जय मसीह। निम्ति अहोभाग्य हो, परमेश्वरले यो अवसर हामीलाई दिनुभएको छ। अलिकति पृष्ठभूमि थोरै मात्रै म बताउँछु। अघि उहाँले भन्दै, मेरो नाम चाहिँ यीशुजङ कार्की हो र मेरो श्रीमती मसँग अहिले छिन्, हन्ना कार्की। हामी प्रभुको सेवा गर्छौँ काठमाडौँमा, विशेष गरी हाम्रो मण्डली प्रेरित आत्मिक मण्डली हो र त्यहाँ धेरै छैनौँ, हामी थोरै नै छौँ, लगभग 100-125 जना हामीहरू छौँ त्यहाँ। त प्रभुको अनुग्रहले परमेश्वरको काम भइरहेको छ। अनि म विभिन्न सङ्घ संस्थाहरूमा थिएँ। ख्रिस्टीय महासङ्घ, राष्ट्रिय क्रिस्चियन महासङ्घको सहअध्यक्ष संस्थापक पनि हो। त्यसपछि इसाई समाजमा अहिले सल्लाहकार पनि छु। लगायत विभिन्न ठाउँहरूमा एनएससी भन्ने एउटा संस्था थियो, त्यसमा म जेनरल सेक्रेटरी भएर काम गरेँ, जस अन्तर्गत करिब 300 मण्डलीहरू नेपालमा छन्। त्यसमा म 13 वर्ष जति सेवा गर्ने मौका पाएँ। एउटा बाइबल कलेज पनि हाम्रो छ माता तीर्थमा, अनि त्यहाँ 50-52 जना बिटिएस गर्ने ब्याचलर इन थियोलोजीको स्टुडेन्टहरू पढ्नुहुन्छ र त्यहाँ पनि म बोर्डको चेयरम्यानमा छु। जस प्रभुको अनुग्रहले विभिन्न ठाउँमा म सेवा गर्दैछु। अनि यहाँ मेरो एउटा छोरी चाहिँ बोस्टनमा बस्छ अनि पेसाले डक्टरको काम गर्छन् अनि ज्वाइँ पनि यहीँ हुनुहुन्छ। त्यस कारणले हामी भेटघाटको क्रममा आएका थियौँ र मनिष भाइ हाम्रो मण्डलीको सानैदेखिको सन्डे स्कुलदेखि हुर्केको भाइ हो। अनि भाइ अस्ति नेपाल गएको बेलामा कुराकानीहरू भयो, त्यस कारणले चाहिँ उहाँले भन्नुभयो होइन, जसरी भए पनि आउनुपर्छ युटामा, त्यहाँ हाम्रो मण्डली छ भनेर भन्नुभयो। अनि एकदमै खुसी लाग्यो र सङ्गति गर्ने मौका र विशेष गरी आज सेवा गर्ने मौका तपाईँहरूले दिनुभयो। गुरुबा गुरुआमाहरू जति पनि यहाँ मण्डलीका दाजुभाइ दिदीबहिनीहरू आमा बहिनीहरू जति हुनुहुन्छ सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब हामी विलम्ब नगरिकन परमेश्वरको वचन हामी हेर्नेछौँ। परमेश्वरको वचन आज मैले तपाईँहरूको बिचमा यहाँ गुरुबाले मलाई वचन तयार गर्नुहोस् है, आज बोल्नुपर्छ भनेर भन्नुभयो। अनि म प्रार्थना गर्दै थिएँ अनि प्रभुले मलाई एउटा खण्ड देखाउनु भयो। आज म त्यहीँबाट तपाईँहरूको बिचमा यो वचन राख्नेछु। म धेरै लामो समय लिँदिनँ, तर एउटा पद हामी पहिला सुरुमा हेर्नेछौँ। पहिलो राजा 18 अध्याय। पहिलो राजा 18 अध्यायको 30 पद। आज मैले तपाईँहरूको बिचमा बताउन चाहेको वचन चाहिँ यहीँबाट हुनेछ। पहिलो राजा 18 अध्यायको 30 पद हजुरहरू सबैले पाउनुभयो होला। यहाँ यसरी लेखिएको छ, पहिलो राजा 18 अध्यायको 30 पदमा, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आओ? तिनीहरू तिनी कहाँ आए? त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। आमेन। म कहाँ हो? तिनीहरू तिनी कहाँ आए? त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। आज मैले तपाईँहरूको बिचमा राख्न चाहेको वचन चाहिँ यो अल्टारको, वेदीको पुनर्निर्माण अथवा रिपेयरिङ, मर्मत जे भनौँ हामी रिबिल्डिङ, यो चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी विश्वासीहरू, क्रिस्चियनहरू जहाँ गए तापनि, जहाँ रहे तापनि प्रभुलाई पछ्याउने मानिसहरू। हाम्रो क्रिस्चियन जीवनमा परमेश्वरको वेदी कस्तो छ? म यहाँबाट सुरु गर्छु। हाम्रो विश्वासी जीवनमा, व्यक्तिगत जीवनमा, मण्डलीको जीवनमा, पारिवारिक जीवनमा रिलेसनसिप अथवा सम्बन्ध कस्तो छ? क्रिस्चियन जीवनको एउटा एकदमै कडी महत्त्वपूर्ण कुरा हो। परमेश्वरसँगको सम्बन्ध हामीले ठिकसँग राख्न पर्ने कुरा, साथसाथै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको बिचमा सम्बन्ध राख्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण पाठ हो यो हो भन्ने मलाई लाग्छ। यदि परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक रहेन भने हामी जहाँ गए तापनि, जेसुकै गरे तापनि त्यति अर्थ रहँदैन। तर परमेश्वरसँगको सम्बन्ध हाम्रो ठिक छ भने हामी जहाँ भए तापनि, जहाँ गए तापनि हामी परमेश्वरका हौँ र परमेश्वरलाई महिमा गर्छौँ र परमेश्वरमा हामी रमाउँछौँ। क्रिस्चियन जीवनको सफलतालाई यदि हामीले विचार गर्ने हो भने हाम्रो व्यक्तिगत जीवन परमेश्वरसँग सम्बन्धित एकदमै समर्पित र उहाँसँगको सम्बन्ध हामीले अटुट राख्नुपर्छ। एकदमै परमेश्वरसँगको सम्बन्धलाई ठिक राख्नुपर्छ। परमेश्वरसँगको सम्बन्धलाई ठिक राख्न आवश्यक छ। सांसारिक घर नष्ट हुँदै गए तापनि हाम्रो स्वर्गीय घर चाहिँ नष्ट हुन हुँदैन। हामीले स्वर्गको बारेमा धेरै मान्छेहरूले धेरै किसिमको विचारहरू गर्छन्। स्वर्ग जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ स्वर्ग छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ स्वर्गको अनुभव हामीले गर्छौँ, स्वर्गीय अनुभूति हामीले गर्छौँ। जब परमेश्वर हामीसँग हुनुहुन्छ, जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ स्वर्ग छ। परमेश्वर नभएको ठाउँ खासमा स्वर्ग छैन। जब परमेश्वर हामीसँग हुनुहुन्छ हामी स्वर्गको अनुभव गर्छौँ, किनभने परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ। यो चाहिँ मुख्य कुरा हो। हामी परमेश्वरका मन्दिर हौँ। हामीले परमेश्वरको मन्दिरलाई कलुषित हुन दिँदैनौँ, व्यक्तिगत जीवनमा पनि र क्रिस्चियन जीवनको, विश्वासी जीवनको एउटा सार पनि त्यही हो कि हामी निष्कलङ्कित जीवन जिउनु र परमेश्वरलाई आराधना गर्नु। परमेश्वर चाहनुहुन्छ पवित्रताको जीवन। पहिलो थेसलोनिकी 5:23 भन्छ, प्राण, आत्मा, शरीरको शुद्धता। शरीरको मात्रै शुद्धता पनि होइन, प्राणको मात्रै शुद्धता पनि होइन, आत्माको पनि शुद्धता। र सबै प्रकारले हामी विशुद्ध भएर परमेश्वरको सेवा गर्ने व्यक्तिहरू। अनि यो सब कुराको निम्ति प्रार्थना, पश्चाताप, परमेश्वरको वचनमा ध्यान दिने कुरा र व्यवहारमा पनि ठिक रहने कुरा, यो चाहिँ आवश्यक छ। कुरा र काममा जे गर्छु प्रभु येशू ख्रीष्टलाई सम्झेर गर। कुरा मात्रै होइन, काम पनि। जीवनमा सबै पक्षमा, हाम्रो जीवनको सबै पक्षमा हामी ठिकसँग परमेश्वरलाई सेवा गर्ने व्यक्ति हुनपर्छ। आमेन। परमेश्वरलाई मनपर्दो जीवन हामीले जिउनुपर्छ। हितोपदेश 24:3 पदले भन्छ, बुद्धिले घर बनाइन्छ, सुझबुझले त्यो स्थापित हुन्छ। हामीले आफूलाई निर्माण गर्ने कुरा, मण्डलीलाई निर्माण गर्ने कुरा, इक्विप गर्ने कुरा, परिपक्व बनाउने कुरा परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, त्यसलाई हामीले चलाउनुपर्छ। गर्नुहुने त परमेश्वर आफै हुनुहुन्छ, तर पनि हामीले परमेश्वरले दिनुभएको कुराहरू हामीले गर्नुपर्छ। हामीले गर्नुपर्ने पार्ट, हामीले गर्नुपर्ने काम हामी गर्छौँ र बाँकी कुरा परमेश्वर आफैले गर्नुहुन्छ। जुन कुरा हामी गर्न सक्दैनौँ त्यो कुरा परमेश्वरले गर्नुहुन्छ। कहिलेकाहीँ हामी के गर्छौँ, परमेश्वरले गर्ने कुरा हामीले गरिदिन्छौँ, हामीले गर्नुपर्ने कुरा परमेश्वरलाई दिन्छौँ। परमेश्वरलाई गर्न दिनुपर्छ परमेश्वरको काम, हामीले गर्नुपर्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। आमेन। जब परमेश्वरको वचन अगमवाणी मानिसको जीवनमा आउँछ, मानिसहरूले उत्साह पाउँछन्, उनीहरूले पुनर्जीवन पाउँछन्, उनीहरूले शक्ति र सामर्थ्य पाउँछन्। एजिकेल 37:7 र 8 पदमा हामीले पाउँछौँ। त्यहाँनिर हामी देख्छौँ मरेका हाडहरू जोडिएको, नसा र मासु भरिएको र छालाले ढाकिएको त्यहाँ हामी पाउँछौँ। जब परमेश्वरको वचनमा, जब परमेश्वरको आत्माले काम गर्नुहुन्छ, अनि त्यहाँ हामीले प्राण, शक्ति, सामर्थ्य, उत्साह हामीले पाउँछौँ। एजेकेल 37:14 लेखेको छ, परमेश्वरले नै उहाँको आत्मा हालिदिनु भयो र तिनीहरू बाँचे। आज क्रिस्चियनहरूको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा, चाहे बाप्टिस्ट, मेथोडिस्ट, प्रेसबिटेरियन, कुनै पनि डिनोमिनेसन, धेरै प्रकारको सम्प्रदायहरू संसारमा छ, जुनसुकै ठाउँमा हामी रहे तापनि भए तापनि मुख्य कुरा चाहिँ पवित्र आत्माको भरपुरी र शक्ति हो। परमेश्वरको आत्माले भरिएर मात्रै हामी जीवित रहन सक्छौँ। परमेश्वरको आत्मालाई जब हामी काम गर्न दिन्छौँ हाम्रो जीवनमा, अनि मात्रै परिवर्तन र जागृतिको कुरा अनुभव गर्न सक्छौँ। त्यसकारणले पवित्र आत्माको शक्ति र भरपुरी हामीलाई चाहिन्छ। पवित्र आत्माको भरपुरीले हाम्रो जीवनमा सुधार, हाम्रो जीवनमा निर्माण हुन्छ, सफलता हुन्छ। हामी परमेश्वरका मन्दिर हौँ, हामीभित्र परमेश्वरको आत्मा बास गर्नुहुन्छ। आमेन। परमेश्वरको आत्मा, अनि हामीले उत्साह पाउँछौँ, बल पाउँछौँ, दर्शन बोझका कुराहरू हामीले हाम्रो जीवनमा पाउँछौँ। हामीले बोलावट हामीले थाहा गर्छौँ। पावलले भन्छन् बोलावट एकदमै महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनमा। Be sure with your calling भन्छ। र बोलावटमा तिमी निश्चित हो, निश्चयता होस्, तिमी के को निम्ति बोलाइएका छौ त्यो कुरा थाहा हुनुपर्छ भन्ने कुरा पावलले भनेका छन्। त्यसकारण हामीले हाम्रो क्रिस्चियन जीवनमा बोलावटलाई पनि ख्याल गर्छौँ। परमेश्वरले हामीलाई दर्शनहरू दिनुहुन्छ। दर्शन क्रिस्चियन जीवनमा महत्त्वपूर्ण पक्ष हो। दर्शन भएन भने नाश हुन्छ, होइन? मेरा प्रजाहरू दर्शनको अभावले नाश भएका छन्। प्रभुको वचनमा यो कुराहरू लेखिएको छ। त्यसकारण दर्शन, भिजन हाम्रो जीवनमा चाहिन्छ। हामीले आत्मिक जीवनलाई निर्माण गर्दै गर्दा, आत्मिक मन्दिरलाई निर्माण गर्दै गर्दा, हाम्रो जीवनलाई ठिक बनाउँदै गर्दा मानिसहरू हामीलाई सघाउने बहानामा बिगार्न पनि आउँछ। यो बाइबलमा यो कुरा एउटा बडो गजबको एउटा रोचक प्रसङ्ग छ। म जहिले पनि यो याद गर्छु। कुनै पनि कामहरू, योजनाहरू मैले गर्नुभन्दा पहिला म एकदमै प्रार्थना गर्छु र मसँग काम गर्ने सहकर्मीहरू कस्ता छन्, मसँग काम गर्ने कलिग्सहरू, मसँग सँगै रहने व्यक्तिहरू कस्तो छन् भन्ने कुरालाई पनि म एकदमै विचार गर्छु। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। एजराको पुस्तक 4:1-5 तपाईँले हेर्नुहोला, त्यहाँनिर बडा गजबको एउटा प्रसङ्ग हामी देख्छौँ। त्यहाँ विरोधीहरूले बाधा ल्याउने कामहरू गरेका छन्। भवन निर्माण गर्दै गर्दा, पुनर्निर्माण गर्दै गर्दा यहुदीहरूको मनलाई निराश बनाउनको निम्ति अनि भवन निर्माण कार्यलाई बिथोल्नको निम्ति हैन त्रास हाल्ने काम पनि त्यहाँ भएको छ। डर ल्याउने कामहरू पनि भएको छ। सघाउने बहानामा बिथोल दिनलाई, बिगार दिनलाई आएको कुराहरू पनि त्यहाँनिर छ। त्यसकारण हामीले चाहे मण्डली बनाउँदै गर्दा, चाहे हाम्रो आत्मिक जीवनलाई चाहिँ निर्माण गर्दै गर्दा हामीले एकदमै याद गर्न पर्छ हाम्रो परमेश्वरसँगको सम्बन्ध र साँच्चीकै हामीले गर्न चाहेको भिजन, यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ। अब्राहमको जीवनलाई जब हामी हेर्दछौँ, अब्राहमको जीवनमा बडो एउटा महत्त्वपूर्ण कुरा हामी देख्दछौँ। अब्राहमलाई परमेश्वरले वृद्ध अवस्थामा दिनुभएको एउटा छोरालाई परमेश्वरले माग्नु, हामी सबैलाई थाहा छ त्यो कुरा, परमेश्वरले माग्नु। त्यसपछि अब्राहमले चुपचापसँग परमेश्वरको वचनलाई पालन गर्यो, आज्ञा मान्यो र उसले त्यो बालकलाई लिएर गएको कुरा हामी देख्छौँ। पूजा गर्नको लागि, चढाउनको लागि, बलिदान दिनको निम्ति आइजाकलाई लिएर गएको कुराहरू हामी देख्छौँ। तर अब्राहम एक्लै गएन, अब्राहमसँग गोठालाहरू पनि गएका थिए। अब्राहमसँग गएका अरू जति पनि कुराहरू थिए त्यो एउटा निश्चित ठाउँमा पुगेपछि अब्राहमले छोड्यो। अब्राहमले भन्यो, तिमीहरू यहीँ बस, म र यो बालक जान्छु। एउटा निश्चित ठाउँमा पुगिसकेपछि हामीले प्रेम गरेको, हाम्रो साथमा गएको, हामीसँग भएको कुराहरूलाई त्यहाँनिर छोड्नुपर्ने स्थिति पनि आउँछ। किनभने हाम्रो निशाना चाहिँ परमेश्वरको सेवा गर्नु। त्यति बेला चाहिँ हामीले त्यो कुराहरूलाई छोड्नुपर्ने स्थिति पनि हुन्छ। हाम्रो प्रिय कुराहरू, हामीलाई मन परेको कुराहरू, जसले परमेश्वरको सेवा गर्नलाई बाधा पुर्याउँछ, जसले परमेश्वरको नजिक जानलाई अप्ठ्यारो ल्याउँछ, जसले ती कुराहरू परमेश्वरको नजरमा महत्त्व राख्दैन, ती कुराहरू हामीले छोड्नुपर्ने स्थिति पनि हुन्छ। कहिलेकाहीँ अत्यन्तै प्रिय कुराहरू पनि हामीले छोड्नुपर्ने हुन्छ। अब्राहमको जीवनमा त्यही कुरा भयो र उसले आइजाकलाई लिएर मोरियाको पर्वतमा गएको हामी देख्छौँ। अब्राहमले छोडिदियो, सँगै लगेका कैयौँ कुराहरू थिए, सँगै लगेका कुराहरू छोडेको हामी देख्छौँ। क्रिस्चियन जीवनमा पनि यही कुराहरू लागू हुन्छ। जब परमेश्वरसँगको हाम्रो सम्बन्धको कुरा आउँछ त्यति बेला अरू सबै कुराहरू हामीले बिर्सिदिन पर्ने हुन्छ, त्याग्न पर्ने हुन्छ, कहिलेकाहीँ मूल्य चुकाउनु पर्ने कुरा हुन्छ। हामीलाई मन पर्दा पर्दै, हामीलाई राम्रो लाग्दा लाग्दै पनि, हाम्रो आफ्ना विभिन्न तर्क वितर्क हुँदा हुँदै पनि हामीले ती सबै कुरा छोडेर परमेश्वरलाई मन पर्दो जीवन जिउनु पर्ने हुन्छ। आफूलाई त्यहाँ दिन पर्ने कुराहरू हुनसक्छ र परमेश्वरको अगाडि घुँडा टेक्नु पर्ने हुनसक्छ। रिबिल्डिङ अफ अल्टार, होइन, वेदीलाई हामीले पुनर्निर्माण गर्नुपर्ने स्थिति आउन सक्छ। परमेश्वरसँगको सम्बन्ध ठिक राख। परमेश्वरको छोराछोरीहरूलाई परमेश्वरले सधैँ प्रेम गर्नुहुन्छ। एकचोटि मान्छे लड्दैमा समाप्त हुँदैन। उसले गल्ती गर्न सक्छ, ऊ लड्न सक्छ, ऊ पछारिन सक्छ। मान्छे लड्यो भने अलिकति धुलो लाग्यो भने यसो टकटकाउनुपर्छ, यताउता हेऱ्यो मान्छेले देख्छन्, कसैले हाँस्न पनि सक्छ, हामीले टकटकाउँछौँ। अनि त्यसपछि हामी के गर्छौँ, फेरि ठिकठाक भएर अगाडि बढ्छौँ। कसैले देख्यो कि भनेर यसो हेर्छौँ पनि, अनि देखेको छैन भने ठिकै छ, देखिहालेर चाहिँ भने अलिकति हिलो लाग्यो धुलो लाग्यो भन्छौँ, टकटकाएर हिँड्छौँ, हामी ठिक आफूलाई ठिकठाक राख्छौँ र अनि हिँड्छौँ। आत्मिक जीवनमा पनि त्यही कुरा हो। जब हामी लड्छौँ, हाम्रो जीवनमा केही धुलो आयो भने हामीले अलिअलि टकटकाउँछौँ, ठिकठाक गर्छौँ, फेरि परमेश्वरसँग ठिकठाक भएर अगाडि हिँड्छौँ। क्रिस्चियन जीवनमा लड्न सकिन्छ, धेरैचोटि लड्ने सम्भावनाहरू छ। जुन संसारमा हामी छौँ पाइलो पाइलोमा परीक्षाहरू छ, धेरै प्रकारको परीक्षाहरू आउन सक्छ हाम्रो जीवनमा। धनको परीक्षा आउन सक्छ, मानिजतको परीक्षाहरू आउन सक्छ, अरू विभिन्न किसिमको सांसारिक कुराहरूको परीक्षाहरू हाम्रो जीवनमा आउन सक्छ। हामी लड्न सक्छौँ, लडेर हाम्रो जीवनमा धुलो आउन लाग्न पनि सक्छ, हामीले टकटकाउँछौँ अनि अगाडि बढ्छौँ। ठिक त्यस्तै आत्मिक जीवनमा पनि त्यही कुरा, हामी कहिलेकाहीँ लड्न सक्छौँ, लड्दै अर्को बाटो खोलिदिनुहुन्छ र परमेश्वरले चुनेको मानिसहरूलाई, परमेश्वरका मानिसहरूलाई कहिले पनि परमेश्वरले त्याग्नु, आमाले बरु छोडेर जान सक्ला, तर परमेश्वरले कहिले पनि आफ्नो मानिसहरूलाई त्याग्नुहुने छैन। परमेश्वरको वचनमा यो कुरा लेखिएको छ। त्यस कारणले कहिलेकाहीँ हामी संसारमा रहँदा बस्दा परीक्षा आउन सक्छ, जीवनमा विभिन्न किसिमको समस्याहरू आउन सक्छ। हामी चिन्तित हुनु पर्दैन, निराश हुनु पर्दैन। एलियाको जीवनबाट अघि हामीले हेरेको कुरा त्यही थियो कि एलियाको जीवनमा त्यही देख्छौँ हामी, उसले प्रार्थना गरेको, होइन, प्रार्थना गरेको कुराहरू, मन फर्काउने कुराहरू र भत्केको वेदीलाई तिनले मर्मत गरेको कुराहरू हामीले अघि हेरेको छौँ। भत्केको वेदीलाई परमेश्वरले मर्मत गर्नुहुन्छ। आमेन। परमेश्वरले हजुरहरू सबैलाई प्रशस्त आशिष दिउन्। यो सेवा गर्ने अवसर, सङ्गति गर्ने अवसर, आराधनासँगै गर्ने अवसर प्रभुले दिनुभयो। अनि मेरो श्रीमतीले हिजो भन्दै थियो, नेपाली सङ्गतिहरूमा जाँदाखेरि त यस्तो लाग्यो कि विदेशी चाहिँ किन आएको होला नि यहाँ जस्तो लाग्यो, हामी चाहिँ बरु यहीँ रहेछौँ नेपालमा जस्तो लाग्यो, होइन, अरू मान्छे पो किन आयो जस्तो लाग्यो। अनि नेपाली दाजुभाइहरू, होइन, प्रभुको छोराछोरीहरूसँग भेटेर सङ्गतिहरू गर्दा आत्मीयता र न्यानोपन हुन्छ। अनि त्यो चाहिँ हुन त सबैसँग हुन्छ प्रभुका छोराछोरीहरूसँग, तर पनि एउटा न्यानोपन जो अनुभव हामीले गर्छौँ त्यो चाहिँ हामीले यहाँ अनुभव पनि गऱ्यौँ कि आफ्नै दाजुभाइ, म नेपालमै भएर परमेश्वरको वचन दिइरहेको जस्तो लाग्यो, होइन।
त्यस कारणले मैले तपाईँहरूको बिचमा यिनै शब्दका साथ उत्साह दिन चाहन्छु। प्रभुमा बढ्दै जानुहोस्, अगाडि हुर्कँदै जानुहोस्, संसारको प्रभावदेखि आफूलाई जोगाउनुहोस्, इन्फ्लुएन्स, यो संसारको इन्फ्लुएन्सदेखि आफूलाई जोगाउनुहोस्, आफ्नो बोलावट दर्शनप्रति निश्चित हुनुहोस् र परमेश्वरलाई सेवा गर्ने काममा अगाडि बढ्दै जानुहोस्। अझै परमेश्वरले चम्काउनुहुन्छ, अझै परमेश्वरले तपाईँबाट महिमा लिनुहुन्छ, परमेश्वरको राज्य स्थापित हुन्छ। हामीलाई नेपालीहरूलाई कसैले पनि तुच्छ नठानु, हामी एकदम शिर ठाडो पारेर प्रभुमा गर्व गरेर अगाडि बढ्न सकौँ। परमेश्वरले हजुरहरू सबैलाई प्रशस्तै प्रशस्तै आशिष दिउन्। तपाईँहरूको परिवारमा पनि मिलाप शान्ति आओस्, परमेश्वरले आशिष दिउन्। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सेवाको निम्ति। यी सबैजना तपाईँका छोराछोरीहरू प्रभु तपाईँले यो ठाउँमा ल्याउनुभयो र उद्देश्यका साथ जहाँ राख्नु भएको छ, तपाईँले खडा बनाउनु भएको छ, तपाईँको निम्ति जिउने छोराछोरी बनाउनुहोस्। सधैँ प्रभु तपाईँको वचनलाई पढ्ने, प्रार्थना गर्ने, सङ्गतिमा जुट्ने र तपाईँ परमेश्वरलाई सेवा गर्ने व्यक्ति बनाउनुहोस्। दर्शनहरू दिनुहोस्, शक्ति र सामर्थ्यले भर्नुहोस्। पवित्र आत्मा तपाईँको अगुवाईमा सबै कुरा हुन दिनुहोस्। आफ्ना छोराछोरीहरूमाथि अनुग्रह गर्नुहोस्, मिलाप र शान्ति दिनुहोस्, एकता र प्रेम दिनुहोस्। हाम्रो प्रार्थना छ प्रभु, हामी अब छुटेर जान्छौँ, हाम्रो साथमा पनि हुनुहोस्। हाम्रो मण्डलीहरूलाई तपाईँले आशिष दिनुहोस्। र नेपाल देशको निम्ति पनि हामी प्रार्थना गर्छौँ। यहाँको अवस्था तपाईँलाई थाहा छ, नाश हुनदेखि जोगाउनुहोस्, तपाईँको नजर राख्नुहोस्। आफ्नो छोराछोरीहरू यो भेगमा, यो ठाउँमा जहाँ जहाँ तपाईँले राख्नुभएको छ सबैमाथि अनुग्रह गर्नुहोस्। आशिष र अनुग्रह माग्छौँ हामीलाई प्यार गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यी सबै कुराहरूको बारेमा हामी राम्रैसँग हेर्नुहोस्। सृष्टिका कुराहरू, ज्ञान विज्ञानका कुरा बाइबल धर्मशास्त्रमा हामी पाउँछौँ। परमेश्वरको वचनले कुनै कुराहरू पनि छोडेको छैन। आज हामीलाई अर्को एडिसनल पुस्तक पनि चाहिएको छैन। साँच्चै भन्ने हो भने यो थियोलोजीहरू, धेरै कुराहरू थियोलोजीहरू खासमा हामीलाई आफूलाई अलिकति तयारी गर्नुको निम्ति हो। थियोलोजीको बेस त बाइबल हो, परमेश्वरको वचन। हामीले परमेश्वरको वचनलाई हामीले हेर्नुपर्छ। केही थियोलोजियनहरूले यस्तो पनि भनेका छन्, होइन, मान्छेको ज्ञान बढाउनुको निम्ति मात्रै बाइबल होइन, जीवन परिवर्तन गर्नुको निम्ति, होइन। डिएल मुडीले त्यही कुराहरू भनेछ। हामीले जीवन बदल्ने कुरा छ, यही कुरा हो, फरक केही। आज धेरै मान्छेले बाइबल पढ्छ, होइन, बाइबल पढ्छ, जान्ने कुरा पढ्ने कुरा एउटा छँदैछ, नराम्रो त होइन, तर हामीले त अनुभव गरेका छौँ, जीवन परिवर्तनको अनुभव हामीले गरेको छौँ। पौडी खेल्ने एकजना मान्छेले थ्योरी पढ्न सक्छ, पौडी खेल्नको निम्ति हात हलाउनुपर्छ, खुट्टा चलाउनुपर्छ, पानीमा हाम फाल्नुपर्छ आदि इत्यादि धेरै थ्योरी पढ्न सक्छ मान्छेले। तर जबसम्म पानीमा हाम फाल्दैन र त्यहाँ चाहिँ जाँदैन तबसम्म उसले त्यो पौडी खेलेको अनुभव गर्न सक्दैन, पौडी खेल्न सक्दैन, साँच्चीकै पौडी खेलेको हुँदैन। हामी क्रिस्चियनहरू चाहिँ उद्धार र मुक्तिको अनुभव हामीले गरेको छौँ। ख्रीष्टको रगतको मूल्य हामीलाई थाहा छ, ख्रीष्टको बलिदानको अनुभव हामीले देखेको छौँ, नजिकबाट अनुभव गरेको छौँ, क्रुसलाई बोक्ने कुराहरू हामीले गरेको छौँ। तर तिनीहरूले त्यो कुराको अनुभव गरेको छैन। यद्यपि बाइबलको बारेमा पढेको छ, धेरै थियोलोजीहरूको बारेमा ज्ञानहरू छ, तर त्यो कुराहरू छैन। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, नियमित सधैँ सधैँ बाइबल पढ्नुहोस्, सधैँ सधैँ बाइबल पढ्नुहोस्। हामी जहाँसुकै परमेश्वरले राख्नु भए तापनि हामी परमेश्वरको छोराछोरीहरू सधैँ सधैँ प्रार्थना गर्नुहोस्, सबै अवस्थामा प्रार्थना गर्नुहोस्, सुखको अवस्थामा पनि दुःखको अवस्थामा पनि, सबै अवस्थामा प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। नियमित रूपले बाइबल पढ्नुहोस्, सधैँ वचन परमेश्वरको वचनमा ध्यान दिनुहोस्।
सधैँ सधैँ तपाईँले चाहिँ परमेश्वरको वचनलाई हेर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि प्रार्थना, बाइबल पढ्ने कुरा, प्रभुसँग सधैँ समय बिताउने कुराहरू जब हामी गर्दछौँ सबै कुराहरू ठिकठाक हुन्छ। हाम्रो वेदी ठिकठाक हुन्छ, परमेश्वरसँगको सम्बन्ध ठिकठाक हुन्छ। जब परमेश्वरसँगको सम्बन्ध हाम्रो ठिक हुन्छ, अरू कुरा सबै ठिक भएर आउँछ। जब परमेश्वरको सम्बन्ध हाम्रो ठिक हुँदैन अनि गडबड गडबड सुरु हुन्छ। यता बिग्रिन्छ, यता तानो उता बिग्रिन्छ, उता मिलायो उता बिग्रिन्छ। जब परमेश्वरसँगको सम्बन्ध हामीले ठिक राख्छौँ, सबै कुराहरू ट्र्याकमा हुन्छ, सबै ठिकठाक हुँदै जान्छ। पन्छाउने कुरा परमेश्वरले पन्छाउनुहुन्छ, ल्याउने कुरा परमेश्वरले ल्याउनुहुन्छ, सबै कुराहरू ठिकठाक भइहाल्छ। जब मेन कुरा चाहिँ हामीले परमेश्वरसँगको सम्बन्धलाई हामीले ठिक राख्न जरुरी छ। परमेश्वरको घरलाई निर्माण गर्ने कुरा। धेरैचोटि मान्छेहरूले जागृतिको कुराहरू गर्छन्, रिभाइभलको कुराहरू गर्छन्। रिभाइभल त्यहीँबाट सुरु हुन्छ जब हामी कोठामा घुँडा टेकेर प्रार्थना गर्न थाल्छौँ। जब प्रार्थना गर्न थाल्छौँ र परमेश्वरमा समर्पित हुन्छौँ, जागृति त्यहीँबाट सुरु हुन्छ। मान्छे धेरै थुपार्दैमा पनि केही हुँदैन। धेरै मान्छेले, म प्राय भन्ने गर्छु नेपालमा पनि, डमरू बजाए एकजना मान्छेले रत्न पार्कमा भने 200 मान्छे भेला हुन्छ, रमाइलो हेर्न पनि मान्छेहरू भेला हुन्छ, केही फरक पर्दैन। मान्छे भेला हुँदैमा सङ्गति हुन्छ भन्ने छैन। मान्छे भेला हुँदैमा चाहिँ एकदम चर्च ठुलो भइहाल्यो भन्ने छैन। मान्छे धेरै हुनसक्छ, तर यदि परमेश्वरसँगको सम्बन्ध ठिक छ र परमेश्वरका मानिसहरूको बिचमा त्यो न्यानोपन सङ्गति छ भने साँचो सङ्गति हुन्छ। त्यहाँ प्रभु हुनुहुन्छ, त्यहाँ आशिष हुन्छ, त्यहाँ सुधार हुन्छ, त्यहाँ निर्माण हुन्छ, त्यहाँ आशिष हुन्छ। जब चेलाहरू एकै ठाउँमा एकै मनको भएर प्रार्थना गरे, भेला भए अप्पर रुममा, त्यहाँ परमेश्वरले काम गर्यो। पवित्र आत्माको भरपुरी र शक्ति त्यहाँनिर देखियो। जब हामी एउटै मनको भएर प्रभुमा अगाडि बढ्छौँ, साँच्चीकै प्रार्थना गरेर अगाडि लाग्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। त्यहाँ अचम्मको काम हुन्छ, त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। यदि धेरैजना मान्छे छौँ तर हाम्रो मन मिल्दैन, हाम्रो कुरा मिल्दैन, हाम्रा विचारहरू फरक छन्, हामीहरू विभिन्न किसिमले त्यस विचलित भएर हिँडेको छौँ भने हामी ठाउँमा पुग्न सक्दैन। तर एउटै मनको भएर प्रार्थना गरेर परमेश्वरमा अगाडि हामी बढ्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। मैले तिनवटा कुरा तपाईँहरूको बिचमा, एउटा रिलेसनसिप, एउटा सम्बन्ध परमेश्वरसँग हामीले ठिक राख्नुपर्ने। दोस्रो चाहिँ समयलाई हामीले एकदमै ख्याल गर्नु पर्यो, कस्तो समयमा हामी जिउँदैछौँ, होइन? जुन समयमा हामी जिउँदैछौँ, अहिलेको समाजको अवस्था, अहिलेको वर्तमान अवस्थालाई हामीले कस्ता मानिसहरू छन्, हामी समाप्त हुँदैनौँ, हामी फेरि उठ्छौँ। परमेश्वर भला हुनुहुन्छ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। फेरि हामी परमेश्वरसँगको सम्बन्धलाई ठिकठाक राख्छौँ र परमेश्वरको सेवामा खडा हुन्छ। परमेश्वरको जनलाई परमेश्वरले खडा राख्नुहुन्छ। धेरै यस्ता पात्रहरू छन् बाइबलमा, धेरै दुर्बल पात्रहरू जसलाई परमेश्वरले चलाउनु भएको छ, धेरै कमजोरीमा परमेश्वरले महिमा लिनुभएको छ। त्यसकारणले हामीले परमेश्वरसँगको सम्बन्धलाई एकदमै ठिकठाक राख्न जरुरी छ। हामीसँग काम गर्ने व्यक्तिहरू, हाम्रो टिम, हामीसँग काम गर्ने परमेश्वरका मानिसहरूलाई हामीले राम्ररी थाहा गर्नुपर्छ। एउटा पास्टरले त विशेष गरी थाहा पाउनुपर्छ, मेरो भेडाहरू कस्ता छन्, मेरा भेडाहरू कहाँ चर्छन्, मेरा भेडाहरूको सम्बन्ध के कस्तो छ, यी कुराहरू थाहा पाउन जरुरी छ। ठिक त्यस्तै हरेक विश्वासीले अगुवा पास्टरहरूलाई थाहा गर्न जरुरी छ। एकदमै एकअर्काको सम्बन्ध एकदमै नजिकको हुन आवश्यक छ। एकले अर्कोलाई राम्ररी थाहा गर्नु जरुरी छ। यो कुराको अभाव धेरैचोटि हुन्छ। हामीलाई थाहा छ नेपालमा, हैन, कति वर्षसम्म हामी सँगै सेवा गर्दा गर्दै पनि कतिचोटि त्यस्ता अनुभवहरू हामीले बेहोर्नु पर्ने बाध्यताहरू आउँछ, स्वाभाविकै छ। त्यसकारण हामीले एकदमै विचार गर्नु जरुरी छ कि हामीसँग भएका मानिसहरूको बिचको सम्बन्ध, हैन, एकदमै ठिकठाक रहन जरुरी छ। परमेश्वरसँगको सम्बन्ध र विश्वासीहरूको बिचको सम्बन्ध एकदमै ठिक रहन जरुरी छ। परमेश्वरसँगको सम्बन्ध चाहिँ नितान्त व्यक्तिगत सम्बन्ध हो। त्यो सम्बन्ध क्रिस्चियन परिवारमै हुँदाहुँदै पनि, क्रिस्चियन परिवारमा हुँदाहुँदै पनि परमेश्वरसँगको सम्बन्ध चाहिँ व्यक्तिगत हो। मेरो सम्बन्ध परमेश्वरसँग व्यक्तिगत हो, हैन? परिवारमा जन्मिँदैमा हुर्कँदैमा क्रिस्चियन भइहालिन्छ कुरा छैन। हामी नेपालमा भएका क्रिस्चियनहरू त हामीहरू त फर्स्ट जेनेरेसनको क्रिस्चियनहरू, हामी बेग्ला बेग्लै पृष्ठभूमिका मानिसहरू परमेश्वरले भेट्नुभयो अथवा हामीले परमेश्वरलाई भेट्यौँ र हामी बदलिएका मान्छेहरू, हैन? प्रभुलाई स्वीकार गरेर परिवर्तन भएका मान्छेहरू, हैन? हामी बाई बर्थ एउटा क्रिस्चियन परिवारमै हुर्केका नहुन पनि सक्छौँ, अथवा हुर्केकै भए तापनि व्यक्तिगत रूपले हामीले परमेश्वरलाई ग्रहण गर्नुपर्ने, स्वीकार गर्नुपर्ने र त्यसरी हामीले चाहिँ एउटा विश्वासमा अगाडि आएको मान्छेहरू हामीहरू। त्यसै हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग नितान्त व्यक्तिगत हुनुपर्छ। आमेन। परमेश्वरको आवाज जसरी अब्राहमले सुने अनि अब्राहमले व्यक्तिगत सम्बन्ध परमेश्वरसँग राखे, उत्पत्ति 22 अध्यायमा तपाईँले हेर्नुभयो भने यो कुरा पाउनुहुन्छ। मैले त्यो कुराहरू अहिले पढेर चाहिँ म भन्दिनँ, तर केही कुराहरू मात्रै मैले तपाईँलाई राख्न चाहेँ। अल्टार, वेदीलाई, परमेश्वरको वेदीलाई ठिक राख्ने कुराको बारेमा मैले तपाईँलाई बताउन चाहेँ। अनि यहाँनिर म तपाईँलाई बताउन चाहन्छु क्रिस्चियन जीवनको कडी चाहिँ रिलेसनसिप, सम्बन्ध, परमेश्वर र हाम्रो बिचको सम्बन्ध चाहिँ ठिक राख्न जरुरी छ पहिलो कुरा, र मानिसहरूको बिचमा हुने सम्बन्ध कायम राख्न जरुरी छ पहिलो बात। दोस्रो चाहिँ समयलाई हामीले एकदमै विचार गर्नु, कुन समयमा हामी जिउँदैछौँ, कुन चाहिँ समयमा हामी छौँ, हैन, कस्तो समयमा हामी बाँचिरहेको छौँ, बाइबलले अहिलेको समयलाई के भन्दछ, अथवा उपदेशकै पुस्तकमा हामीले हेऱ्यौँ भने पनि 3 अध्यायमा स्पष्टसँग हामी थाहा पाउन सक्छौँ हरेक कुराको समय छ, हरेक कुराको समय छ। त्यो समयलाई हामीले एकदमै विचार गर्नुपर्छ, हैन। हामीहरू कतिचोटि समयलाई विचार गर्न सक्दैनौँ, तर बाइबलले भन्छ समय, प्रभु येशू आफैले पनि भन्नुभयो एउटा यस्तो समय जुन समयको बारेमा पितालाई बाहेक कसैलाई थाहा छैन। समय चाहिँ त्यति प्रबल छ, त्यस कारण समयलाई एकदमै हामीले विचार गर्नुपर्ने जरुरी छ। समयलाई बचत गर भन्छ बाइबलले। समयलाई ठिकसँग डाक्टर मङ्गलमान महर्जनले एउटा पुस्तक लेख्नुभएछ चर्च के अरे टाइम म्यानेजमेन्टको बारेमा, समयको बचत गरौँ भन्ने सम्बन्धमा, हैन। म एनसिएफमा हुँदाखेरि त्यो एडिटिङ गरेको अनि मलाई अलिकति अनुभव भयो, त्यो किताब अध्ययन गर्दै गर्दा, छाप्दै गर्दाखेरि अनुभव गरेको थिएँ। समय एकदमै महत्त्वपूर्ण छ क्रिस्चियन जीवनमा, समयलाई एकदमै हामीले ख्याल गर्नुपर्ने। तेस्रो कुरा चाहिँ हाम्रो क्षमता, सक्षमता बढाउनु पर्ने। सधैँ हामी डिपेन्डेन्ट हुँदैनौँ, डिपेन्डेन्सी पनि गाह्रो छ कतिचोटि नेपालमा यो समस्या छ सेवाकाईको क्रममा। तर एउटा हामीले चाहिँ आफूलाई निर्माण गर्ने, आफूलाई तयारी गर्ने र आफैलाई चाहिँ नि ठिकठाक राख्ने र हाम्रो क्षमतालाई विकास गर्न जरुरी छ। अन्तिममा म तपाईँहरूलाई बिचमा एउटा कुरा राख्छु। मत्ती 11 अध्यायको 29 पदमा प्रभु येशूले भन्नुभयो, मसँग सिक। मत्ती 11:29 प्रभु येशूले भन्नुभयो मसँग सिक। हामीले आफूलाई निर्माण गर्नको निम्ति अन्त अरू कुराहरूको सहारा त्यति धेरै नचाहिन पनि सक्छ, तर हामीलाई प्रभु येशूसँग सिक्न जरुरी छ। प्रभु येशूसँग समय बिताउन जरुरी छ। प्रभु येशूसँग हुन जरुरी छ। प्रभु येशूबाट सिक्न जरुरी छ। धेरै कुराहरू हामी प्रभुबाट सिक्न सक्छौँ। इकोनोमिक्सको कुरा, फिलोसफीको कुरा, विभिन्न प्रकारको इजमहरू, पोलिटिकल कुराहरू हामीले जब हेर्दछौँ, आजकल धेरै स्कलर्सहरू हेर्छ, लिडर्सहरूले हेर्छन्, विभिन्न व्यक्तिहरूले बाइबल मागेर पढेको छन्, विभिन्न धर्मका मान्छेहरूले पनि बाइबल पढ्छन्। येशू प्रभुले त्यो विषयमा के भन्नुभयो भन्ने कुराहरू उनीहरूले हेर्छन्। कतिचोटि हामीलाई सोध्छन् बाहिरको मान्छेहरू, होइन? अनि हामी आफै क्रिस्चियनहरू चाहिँ कतिचोटि पढ्दैनौँ, कतिचोटि बाइबलबाट साँच्चीकै त्यो कुराहरू केलाएर हेर्दैनौँ। इकोनोमिक्सको बारेमा हामीले हेऱ्यौँ भने बाइबलमा प्रशस्तै छ। क्यापिटलिजमको कुराहरू तपाईँले हेर्नुहोस्, त्यहाँ देख्नुहुन्छ। त्यहाँनिर तपाईँले चाहिँ अरू जय मसीह।